काठमाडौँमा जारी लगानी प्रवर्धन सम्मेलनमा आज पनि विभिन्न कार्यपत्रहरूमाथि छलफल जारी। 1 खर्बको लगानी प्रतिबद्धता आइसकेको उद्योग मन्त्री जोशीको भनाई। स्थानीय तह निर्वाचनका कारण आगामी वैशाख 24 गतेदेखि हुने भनिएको कक्षा 11 को परीक्षा एक महिनापछि सरियो। 12 को परीक्षा भने निर्धारित मितिमै हुने। उत्तर कोरियाली नेता किम जोङ नामको हत्याका आरोपी री जोङ चोल रिहा। र भारत भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली साताव्यापी अभ्यास खेलपछि आज स्वदेश फर्कदै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी कमला र म प्रकाश। समाचार अब विस्तारमा।
काठमाडौँमा जारी अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा आज पनि विभिन्न कार्यपत्रमाथि छलफल सुरु भएको छ। उद्योग मन्त्रालय र लगानी बोर्डको संयुक्त आयोजनामा भएको सम्मेलनमा लगानीको सम्भावना रहेका तथा विकासको मेरुदण्ड मानिएका प्रमुख 9वटा क्षेत्रमा केन्द्रित रहेर छलफल भइरहेको लगानी बोर्डका प्रवक्ता मधु भेटवालले जानकारी दिनुभयो। ऊर्जा, पर्यटन, सूचना प्रविधि, वित्तीय क्षेत्र, पूर्वाधार, खनिज, कृषि तथा वनजन्य उत्पादन लगायतका क्षेत्रसँग सम्बन्धित विभिन्न विषयगत सत्रमा छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत भइरहेको छ। सम्मेलनमा 23 मुलुकका 250 भन्दा बढी संस्थागत तथा व्यक्तिगत लगानीकर्ताका साथै स्वदेशी लगानीकर्ता सहभागी भएका छन्। हिजोको सम्मेलनमा 1 खर्ब रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आइसकेको उद्योग मन्त्री नवीन्द्र राज जोशीले जानकारी दिनुभयो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै मन्त्री जोशीले वैदेशिक लगानीका लागि नीतिगत सुधारसँगै प्रतिफलको प्रतिबद्धता सरकारले गरेकाले बाह्य लगानी भित्राउन सम्मेलन फलदायी हुने दावी गर्नुभयो। सम्मेलनमा प्रमुख दलका शीर्ष नेताहरूले समेत लगानीको सुनिश्चिततामा जोड दिएका छन्। सम्मेलन आजै सकिनेछ।
स्थानीय निर्वाचनको तयारीका लागि भन्दै बोलाइएको राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समिति बैठक बसिरहेको छ। निर्वाचनको कार्ययोजना, जिम्मेवारी बाँडफाँड लगायतबारे निर्णय गर्न बोलाइएको बैठक चुनाव चिन्हको विवादमा अल्झिएको छ। दोस्रो दिनको बैठकमा केन्द्रीय सदस्यले बोल्ने क्रम जारी रहँदा चुनाव चिन्ह हलो कि गाई राख्ने भन्नेमा सदस्यहरूले फरक फरक धारणा राखिरहेका छन्। एकता महाधिवेशनपछि चुनाव चिन्हको टुङ्गो लगाउने सहमति शीर्ष नेतृत्वमा भए पनि हलो वा गाई कुन चिन्ह प्रयोग गर्ने भन्ने बारे केन्द्रीय समिति बैठकमै नेताहरूले फरक धारणा राखेपछि राप्रपालाई निर्णय गर्न अप्ठ्यारो भएको हो। निर्वाचन आयोगले मतपत्र छपाईको अन्तिम तयारी गरिरहेकाले राप्रपाले आजसम्म चुनाव चिन्हबारे निर्णय गर्दै आयोगलाई जानकारी गराउने तयारी गरेको छ। राजधानीको धुम्बराही स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकमा सदस्यहरूले बोल्ने क्रम सकिएपछि चुनाव चिन्हबारे निर्णय गर्ने सो पार्टीले जनाएको छ। हिजो सुरु केन्द्रीय समिति बैठकमा 30 जना सदस्यले गाई र हलोबारे धारणा राखेका थिए। तत्कालीन राप्रपाका नेताहरूले हलोलाई नै आगामी चुनाव चिन्ह बनाउनु पर्ने बताए पनि तत्कालीन राप्रपा नेपालबाट एकीकरणमा आएका नेताहरूले पार्टीले हिन्दू राष्ट्रको नीति अवलम्बन गरेकाले गाईलाई नै चुनाव चिन्ह बनाउन सुझाव दिएका छन्। आजको बैठकमा स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन अनुसार पार्टी संगठन निर्माण गर्न राजेन्द्र लिङ्गदेन नेतृत्वको कार्यदल र स्थानीय निर्वाचनमा उम्मेद्वारको योग्यता निर्धारण गर्न ध्रुवबहादुर प्रधान नेतृत्वको कार्यदलले पेश गरेको प्रस्तावमाथि सदस्यले धारणा राख्नेछन्। बैठकमा 100 भन्दा बढी सदस्यले नाम टिपाए पनि पहिलो दिन 30 जना केन्द्रीय सदस्यले धारणा राखेको सो पार्टीले जनाएको छ।
स्थानीय तह निर्वाचन घोषणा पछिको राजनैतिक अवस्थाबारे प्रधानमन्त्री पुष्पकमल दाहालले आज बिहान नेपाली कंग्रेस नेतासँग छलफल गर्नुभएको छ। 2 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्ने नेकपा माओवादी केन्द्रका केही नेतालाई समेत साथमा राखी प्रधानमन्त्री दाहालले राजनीतिक पछिल्लो अवस्था र त्यसको निकासबारे परामर्श गर्नुभएको हो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान झण्डै 2.5 घण्टा भएको छलफलमा कंग्रेस नेता कृष्ण सिटौला, शेखर कोइराला, अमरेश कुमार सिंह, माओवादी केन्द्रका प्रभु शाह, मातृका यादव लगायत नेताको उपस्थिति थियो। संविधान संशोधन विधेयक पारित नहुने संकेतका बीच मधेसी मोर्चा आबद्ध दलका अधिकांश नेता गाउँ गएपछि प्रधानमन्त्री दाहालले छलफल थाल्नु भएको हो। बैठकमा विधेयक पारित गर्दै मधेसी मोर्चालाई समेत निर्वाचनमा सहभागी गराउने विकल्पबारे प्रधानमन्त्री दाहालले कंग्रेस नेतासँग परामर्श गर्नुभएको हो।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले कृषि, प्रविधि, जलविद्युत र पर्यटनमा नेपालले भियतनामसँग सहकार्य गर्न इच्छुक रहेको बताउनु भएको छ। सरकारी निवास बालुवाटारमा आज बिहान भियतनामका सहायक विदेश मन्त्री फाम सान चाउसँगको भेटमा प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। जवाफमा सहायक विदेश मन्त्री चाउले जलविद्युतको क्षेत्रमा भियतनाम पनि नेपालसँग सहकार्य गर्न इच्छुक रहेको बताउँदै त्यसका लागि आवश्यक गृहकार्य गर्ने उल्लेख गर्नुभयो। भेटका क्रममा प्रधानमन्त्री दाहालले भियतनामको राजनैतिक क्रान्तिबाट आफू प्रेरित भएको बताउँदै भियतनामीको स्वाभिमानप्रति आफ्नो उच्च सम्मान रहेको बताउनुभयो। भियतनामले द्रुत आर्थिक विकास र युद्धपछिको पुनर्निर्माणमा राम्रो प्रगति गरेको भन्दै प्रधानमन्त्री दाहालले यसबाट नेपालले पनि राम्रो पाठ सिकेको उल्लेख गर्नुभयो। सो अवसरमा सहायक विदेश मन्त्री चावलले प्रधानमन्त्रीलाई भियतनाम भ्रमणको निम्तो दिँदै आर्थिक विकासका एजेन्डामा सहकार्य गर्न भियतनाम सरकार तयार रहेको उल्लेख गर्नुभएको थियो।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को परीक्षा मिति सारेको छ। वैशाख 24 गतेबाट गर्ने भनिएको परीक्षाको मिति असार 1 देखि 11 गतेसम्मका लागि तोकिएको बोर्डले जनाएको छ। कक्षा 12 को परीक्षा भने तोकिएकै मिति वैशाख 10 गतेबाट सञ्चालन हुने बोर्डका परीक्षा नियन्त्रक सन्तोष अर्यालले जानकारी दिनुभयो। सरकारले आगामी वैशाख 31 गतेका लागि स्थानीय तह निर्वाचन मिति निर्धारण गरेको र निर्वाचन आयोगले समेत वैशाख 25 गतेदेखि मुलुकभरका विद्यालय बन्द गर्न प्रस्ताव गरेपछि परीक्षा मिति सार्नु परेको बोर्डले जनाएको छ। बोर्डको परीक्षा सञ्चालक समितिको आज बसेको बैठकले कक्षा 11 को परीक्षा एक महिना एक साता पर सार्ने निर्णय गरेको हो। कक्षा 11 को परीक्षामा 4 लाख बढी विद्यार्थी सहभागी हुने परीक्षा नियन्त्रक अर्यालले बताउनुभयो। त्यस्तै कक्षा 12मा 2,53,000 परीक्षार्थी सहभागी हुनेछन्।
संसदीय सुनवाई विशेष समितिले विभिन्न 12 मुलुकमा सिफारिस भएका राजदूतको संसदीय सुनवाईका लागि सार्वजनिक सूचना प्रकाशित गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बिहान बसेको समिति बैठकले सिफारिस 12 जनाको सुनवाईका लागि 10 दिनको समय दिएर भोलि सूचना प्रकाशित गर्ने निर्णय गरेको हो। समितिले उपलब्ध गराएको समयसीमाभित्र उनीहरू विरुद्ध उजुरी गर्न चाहने व्यक्तिले उचित कारण र बेहोराको सूचना संसदीय सुनवाई समितिमा लिखित रूपमा पठाउनु पर्ने समिति सदस्य भानुभक्त ढकालले जानकारी दिनुभयो। सरकारले यही फागुन 9 गते विभिन्न 12 मुलुकका लागि राजदूत नियुक्तिका लागि नाम सिफारिस गरी सुनवाईका लागि संसदीय समितिमा पठाएको थियो। सरकारले लक्की शेर्पालाई अस्ट्रेलिया, निरञ्जन कुमार थापालाई इजरायल, शर्मिला पराजुली ढकाललाई ओमान, रमेश प्रसाद कोइरालालाई कतार, अर्जुन जङबहादुर सिंहलाई दक्षिण कोरिया, प्रतिभा राणालाई जापान, युवनाथ लम्साललाई डेनमार्कको राजदूतका लागि सिफारिस गरेको थियो। त्यस्तै चोपलाल भूषाललाई बङ्गलादेश, पदम सुन्दासलाई बहराइन, भीमकृष्ण उदासलाई म्यानमार, विश्वम्भर प्याकुरेललाई श्रीलङ्का र महेन्द्र प्रसाद सिंह राजपुतलाई साउदी अरेबियाका लागि राजदूतमा सिफारिस गरी संसदीय सुनवाईका लागि समितिमा पठाएको थियो। उनीहरू राजनैतिक दलको कोटामा राजदूतका लागि सिफारिस भएका हुन्। अघिल्लो सरकारले राजनैतिक भागभण्डाका आधारमा गरेको सिफारिस फिर्ता लिए पनि वर्तमान सरकारले त्यसको झण्डै 7 महिनापछि मात्र नियुक्ति प्रक्रिया सुरु गरेको हो।
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा क्याम्पस प्रमुख र प्रशासनले नै धाँधली गरेको आरोप लगाउँदै नेपाल विद्यार्थी संघ र अखिल क्रान्तिकारीले काभ्रेको पनौती स्थित तेजगंगा बहुमुखी क्याम्पसमा तालाबन्दी गरेका छन्। सो क्याम्पसमा एमाले निकट निराशोबीको प्यानल विजयी भएको थियो। खसेको मत भन्दा बढी गणना भएको भन्दै पराजित दुई विद्यार्थी संगठनले क्याम्पस प्रमुख अम्बु भवानी कार्कीको कार्यकक्षमा तालाबन्दी गरेका हुन्। उनीहरूले पुनः मतगणनाको माग गरेका छन्। नेविसंघ काभ्रेका कार्यवाहक अध्यक्ष नृपेश बादेले निष्पक्ष रूपमा पुनः मतगणना भए परिणाम स्वीकार्ने बताउनुभयो। 124 मत प्राप्त गरेका राजेश थापाको प्यानललाई निर्वाचन समितिले विजयी भएको घोषणा गरेको छ। पराजित संयुक्त प्यानलको उम्मेद्वार सुभाष बस्नेतले 114 मत प्राप्त गरेका थिए। निर्वाचन संयोजक पुरुषोत्तम तिमिल सिन्हाले भने निष्पक्ष तरिकाले निर्वाचन भएको दावी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अन्तर्राष्ट्रिय श्रवण दिवस आज नेपालमा पनि सरकारवाला निकायले विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाउँदैछन्। सन् 2007मा चीनको बेजिङमा भएको प्रथम अन्तर्राष्ट्रिय सम्मेलनले विश्वमा व्याप्त बहिरोपना रोकथामका लागि जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले दिवस मनाउने घोषणा गरेको थियो। दिवसका अवसरमा यो वर्ष ध्वनि प्रदूषणलाई रोकौं, बहिरोपनाबाट बचौं र बचाउँ भन्ने नारा तय गरिएको छ। दिवसका अवसरमा स्वास्थ्य मन्त्रालयले बिहान प्रभात फेरी लगायत अन्य जनचेतनामूलक कार्यक्रमको आयोजना गरेको छ। विश्वभर 3 करोड 20 लाख बालबालिका सहित 36 करोड मानिसमा कुनै न कुनै प्रकारको बहिरोपना रहेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ।
चितवन मेडिकल कलेजका अध्यक्ष तथा प्रबन्ध निर्देशक प्राध्यापक डाक्टर हरिश्चन्द्र न्यौपानेमाथि आक्रमण गर्ने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। घटनामा संलग्न भई फरार रहेका अभियुक्त चितवन नगरपालिका 3 चितवन बस्ने 24 वर्षीय भीमबहादुर तामाङलाई पक्राउ गरिएको चितवनका प्रहरी परीक्षक दीपक श्रेष्ठले जानकारी दिनुभयो। गत माघ 11 गते कलेज परिसरमा डाक्टर न्यौपाने चढेको बा 14 च 7564 नम्बरको गाडीमा आक्रमण भएको थियो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाली नेता किम जोङ उनका दाई किम जोङ नामको हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेका उत्तर कोरियाली व्यक्तिलाई रिहा गरिएको छ। हत्यामा संलग्न रहेको पुष्टि हुने कुनै पनि प्रमाण फेला नपरेको भन्दै उत्तर कोरियाली नागरिक री जोङ चोललाई रिहा गरिएको हो। भिएक्स नामक स्नायुमा असर पुर्याउने प्रतिबन्धित औषधिको आक्रमणबाट नामको हत्या भएको थियो। गत साता भएको हत्यामा उत्तर कोरियाली नेता किम जोङ उनको प्रत्यक्ष निर्देशनमा भएको आशंकामा अनुसन्धान भइरहेको छ। किम जोङ नोङमाथि सो औषधि छर्कने दुई महिलालाई मलेसिया प्रहरीले नियन्त्रणमा राखेको छ। टेलिभिजनको कार्यक्रममा ठट्टाका लागि आफूलाई केही व्यक्तिले पानी भनिएको औषधि छर्किन आग्रह गरेको उनीहरूले बयान दिएका छन्।
अब खेल प्रसङ्ग। आईसीसी वर्ल्ड क्रिकेट लीग च्याम्पियनसिपको तयारीका लागि इन्डिया भ्रमणमा रहेको नेपालको राष्ट्रिय क्रिकेट टोली आज स्वदेश फर्किँदैछ। प्रतियोगिता अन्तर्गत केन्या विरुद्धको खेलको तयारीका लागि अभ्यास म्याच खेल्न 19 सदस्यीय नेपाली टोली एक साता अघि इन्डिया गएको थियो। इन्डियामा 3 अभ्यास म्याच खेलेको नेपालले 2मा जित र 1मा हार बेहोरेको थियो। अभ्यास खेलमा गरेको प्रदर्शनका आधारमा अन्तिम 14 सदस्यीय टोलीको घोषणा गरिनेछ। प्रतियोगिता अन्तर्गत नेपालले घरेलु मैदानमा आगामी फागुन 28 र 30 गते केन्या विरुद्ध खेल्दैछ।
उपाधि होडमा रहेको एथलेटिको मड्रिड स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा डिपोर्टिभो ला कोरुनासँग 1-1 बराबरीमा रोकिएको छ। रेलिगेसनबाट बच्न सङ्घर्षरत टोली ला कोरुनासँग अङ्क बाँध्न बाध्य भएपछि एथलेटिको मड्रिडको उपाधि यात्रामा धक्का लागेको छ। स्ट्राइकर फर्नान्डो टोरेसले गम्भीर चोट बोकेर मैदान छोडेपछि एथलेटिको अन्तिम 5 मिनेट 10 खेलाडीमा सीमित भएको थियो। खेलको 13 मिनेटमा एन्टोनीले घरेलु टोली डिपोर्टिभोलाई अग्रता दिलाएका थिए। 68 मिनेटमा एन्टोनी ग्रिजम्यानले गोल गर्दै एथलेटिको हार टारेका थिए। पछिल्लो नतिजापछि एथलेटिको मड्रिड शीर्ष स्थानको बार्सिलोना भन्दा 11 अङ्कले पछि परेको छ। एथलेटिको 25 खेलबाट 46 अङ्क जोड्दै तालिकाको चौथो स्थानमा छ। रेलिगेसन क्षेत्रबाट मात्र एक स्थान माथि रहेको डिपोर्टिभोको 20 अङ्क रहेको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। सहकर्मी कमला र प्रकाश आगे माग्छौँ। नमस्कार।